माननीय श्री रेशम बहादुर बानिया, समय 3 मिनेट। त्यसपछि माननीय श्री हल्कबहादुर राई।
सम्माननीय सभामुख महोदय, बर्खाको समय छ, देशैभरि बाढी पीडितका समाचारहरू मात्रै समाचार माध्यममा आइरहेका छन् र संसदमा पनि यो कुरो उठिरहेको छ। मैले आफ्नो भनाइ पनि त्यही विषयमै राख्न गइरहेको छु। सभामुख महोदय, म्याग्दी जिल्ला यो भुचे बाढी पीडित र पहिरोको अत्यन्तै जोखिमयुक्त जिल्लामा पर्दछ र विगत वर्षहरूमा बारम्बार यस्ता घटनाहरू घटिरहेको सन्दर्भ संसदलाई हामीले जानकारी गराइरहेका छौँ। र गत वर्ष मात्र म्याग्दीको बेगखोला गाउँमा आएको चाहिँ भीषण बाढी र पहिरोले झन्डै 10 जना व्यक्तिको चाहिँ मृत्युवरण भएको थियो र म्याग्दी र मुस्ताङको सडक जोड्ने पुललाई बाढीले बगाएको अवस्था थियो। र यही सन्दर्भमा म्याग्दीमा हालै मात्र आएको अविरल वर्षाको कारणले बेनी नगरपालिका वार्ड नम्बर 10 पात्लेखेतको गाउँदेखि मुनिकोमा रहेको अत्यन्त बान्द्रे खाल्टे र पाखाथरको जुन पहिरो छ त्यो निरन्तर झरिरहेको अवस्थामा पात्लेखेतका अहिले 15 घर परिवारलाई पूर्ण रूपमा त्यसले चाहिँ क्षति पुर्याएको छ र त्यस क्षतिबाट त्यहाँका चाहिँ सम्पूर्ण परिवारहरू अहिले विस्थापित भएर बाहिर बस्नुपर्ने अवस्था छ। हिजो मात्रै त्यहाँ जिल्लाको प्रहरी प्रशासन, राजनैतिक दल र जनप्रतिनिधिको एउटा टोली गएर त्यसमा चाहिँ ती क्षतिग्रस्त क्षेत्रलाई चाहिँ अवलोकन गरेर आएको छ र त्यहाँ सुन्दाखेरि त्यो बाढी, त्यो पहिरोलाई चाहिँ तत्काल रोकथाम नगर्ने हो भने त्यो पात्लेखेत गाउँका झन्डै 100 घर परिवार नै त्यो पहिरोबाट चाहिँ विस्थापित हुनुपर्ने अवस्था रहेको छ। त्यसैले म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो पहिरोलाई तत्काल रोकथाम गर्नको लागि सम्बन्धित निकायले पहल गरोस् र अहिले जुन विस्थापित भएका छन् 15 घर परिवारका जुन व्यक्तिहरू, उनीहरूलाई तत्काल राहत दिने व्यवस्था पनि सरकारले गरोस्। र यही सन्दर्भमा यही म्याग्दी जिल्लाको अर्मन मङ्गला गाउँको चाहिँ अर्मन गाविसमा वा अर्मन स्थित 5 किमचोरमा गौथली भिरको चाहिँ ठाउँबाट चाहिँ अविरल भिर चाहिँ खसिरहेको अवस्थामा त्यहाँ झन्डै 10 घरलाई चाहिँ त्यस पहिरोले चाहिँ प्रभावित बनाएको छ र यो लगायतका म्याग्दी जिल्लाका थुप्रै ठाउँहरूमा चाहिँ यो बाढी पहिरोले प्रभावित गराउने अवस्था छ। म सम्बन्धित निकायलाई म्याग्दी जिल्ला अत्यन्तै एउटा बाढी पहिरोले जोखिमयुक्त जिल्लामा रहेको हुनाले त्यो जोखिमयुक्त जिल्लामा राख्दै त्यहाँ तत्काल त्यसलाई चाहिँ बाढी पहिरोलाई रोकथाम गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरियोस् भनेर म सम्बन्धित निकायमा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।